मैले पनि खान्छु यो हरियाली घाँस पानी। के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा। आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। घाम पर पारी गइसक्यो है, घाम चाहिँ त्यहाँ पारी त्यो साइड यहाँदेखि गइसक्यो कि। अहिले चाहिँ मैले भ्लग चाहिँ आज मैले बेलुकाबाट स्टार्ट गरेँ। घाम पारी पुगिसक्यो, देख्नुभयो होला है। आज लामो समयपछि एकदम होइन, वर्षाको कारण होइन, अस्तिबाट पानी परिरहेको थियो, एक हप्ताभन्दा धेरै भयो होइन पानी परेको। अनि आज चाहिँ घाम लाग्यो, खतरा घाम पनि लाग्यो, घाम लाग्यो। अनि त्यो कपडा पनि धेरै फोहोर भएछन् मेरो है। अनि त्यसरी आज चाहिँ म कपडा धुन तल कर्णाली जाँदैछु। आज चाहिँ जस कर्णाली आज किन भन्दाखेरि कर्णाली घटेछ, कर्णालीमा त्यस्तो कर्णाली घटेर अनि सङ्लो भएको छ कि पानी नै शुद्ध भएको छ। त्यसैले आज चाहिँ म त्यहाँ कपडा धुन अनि नुहाउन अनि आज जे होस् म सफा सफा सुग्घर हुन जाँदैछु। अस्ति लगाएको धान नि यति ठुलो भइसक्यो, यी धान यति ठुलो भइसक्यो झन् है। आजभोलि चाहिँ यो ठाउँ चाहिँ स्विजरल्यान्ड जस्तै भएको छ क्या। यी यता साइड नि, यी किन भन्दाखेरि किनकि हरियाली छ नि त, हरियालीले गर्दा के स्विजरल्यान्ड जस्तै भएको छ। स्विजरल्यान्डभन्दा कम छैन हाम्रो ठाउँ चाहिँ अहिले यो। आजभोलि चाहिँ स्विजरल्यान्डभन्दा कम हुँदैन, अनि भोलि पुरा चाहिँ मरुभूमिभन्दा नि कम हुन्न क्या। यो ठाउँ चाहिँ सिजन अनुसार चेन्ज भइरहेको हुन्छ क्या यो। अहिले चाहिँ कर्णाली पुगिसक्यो है, कर्णाली चाहिँ घटिसकेको छ अनि पानी नि शुद्ध भएछ क्या। अनि अब चाहिँ म लुगा सुगा धुन्छु यहाँ। यति लुगा छन्, यिनीहरू लुगालाई चाहिँ यो मलाई चाहिँ घरमा धुनु यस्तो झ्याउ लाग्छ, घरको धारामा है, धारामा सानो पानी आउँछ यस्तो झ्याउ लाग्ने क्या। यो कर्णालीमा आयो अनि म देखाउँछु है कर्णालीको फाइदा के छ भन्दाखेरि म अब देखाउँछु हजुरहरूलाई। कपडाहरू यस्तो गरे होइन, कपडाहरू यस्तो समात्ने अनि त्यहाँ जाने डुबाउने, एउटा डुबाइ सब एक सेकेन्डमा भिजिसक्यो। अब भिजिसकेपछि यस्तो सजिलो लाग्छ क्या कर्णालीमा चाहिँ, यस्तो सजिलो लाग्ने कि मैले लुगा धुन होइन। कर्णालीमा 2 कुइन्टल कपडा दियो नि म धोइदिन्छु क्या एक्लै, तर धारामा चाहिँ सक्दैन। तर कर्णालीमा चाहिँ बहुत मजा आउँछ क्या। आज फेरि कर्णालीमा आज फेरि नुहाउन आइसकेँ म। के गर्नु, यो कर्णालीको माया नि लास्टै लाग्छ, मान्छेको भन्दा धेरै कर्णालीको माया लाग्छ कि खोइ किन हो है साथीहरू। ल अब म कपडा सपडा धुन्छु, अनि त्यसपछि कपडा धोयो होइन। ए, गइ। ल, अनि धुनु लास्टै सजिलो क्या, साबुन लगाइसकेँ। अनि फेरि यस्तो यता देखा, यस्तो गर्यो, लु फिनिस। कर्णालीमा आएपछि लुगा धुने मेसिन भन्छ नि, के हो अरे, वासिङ मेसिन हुन्छ नि, वासिङ मेसिन भन्दा पनि छिटो हुन्छ कि कर्णालीमा चाहिँ लुगा धुन। ऊ त्यसलाई चाहिँ एक्सर्साइजको नसा लागिसक्यो। वाह, बडी निकालिसक्यो त्यसले। ओ ए देखा गर्दै, वाह। ल अलरेडी अब चाहिँ कपडा सपडा धोइसकेँ। अब पानी कति शुद्ध छ पानी, म हजुरहरूलाई देखाउँछु ल यो पानी है। यति धेरै शुद्ध छ कि पानी, ए यति धेरै शुद्ध छ। तर योमा अब हामीले पौडी खेल्दा केही फरक पर्दैन, त्यसैले म पौडी खेल्दा आइसकेँ। अब चाहिँ म पौडी खेल्छु ल। ऊ त्यो ढुङ्गादेखि म जम्प गर्छु ल। अब मान्छे जाल हालेछ नि माछालाई मार्नको लागि। अहिलेको यो सिजनमा नि माछाहरू मार्छन् क्या, माछा मार्छन् तर इलिगल तरिकाले त मार्दैनन् होइन। त्यो हामी माछा चाहिँ कसरी मार्छौँ भने त्यस्तो बम सम युज गरेर त्यस्तो चाहिँ कहिले आजसम्म मारेको पनि छैनौँ, मार्दा पनि मार्दैनौँ हामी चाहिँ। त्यस्तो गरेर हामीले चाहिँ मार्ने नै पासा थापेर मात्र हो, पासा थापेर गर्छौँ। अनि जति पऱ्यो पऱ्यो क्या, हामीलाई मतलब छैन होइन। माछा अरूहरूले पुरा बम सम फालेर होइन, कस्तो हो त्यो पापी, त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन, हामी चाहिँ गर्दैनौँ। अब चाहिँ ल यहाँदेखि म चाहिँ जान्छु, यहाँदेखि सुइँ जान्छु ल, ऊ त्यहाँ कुनामा लाग्छु म चाहिँ है। तर उतातिर चाहिँ भेल छ लास्टै बगाउनेवाला चाहिँ, ऊ हल्का योभन्दा हल्का उता गयो भने चाहिँ बगाउने जस्तो छ। तर यहाँ नजिक नजिक हामीले यस्तो किनारामा खेल्छौँ क्या, यसको छेउछेउमा खेल्छौँ। यहाँदेखि जम्प।
ल गजब ब्याक फिल्म हान्छ आज यहाँ पानीमा। आज कस्तो शरीर दुखिरहेको थियो होइन, त्यसैले आज हल्का पौडी खेल्यो भने हल्का चाहिँ त्यस्तो मजा आउँछ क्या, त्यसैले हामी पौडी खेल्न आएको आज चाहिँ। ढुङ्गो ढुङ्गो रहेछ, पानीमा ढुङ्गो रहेछ। अहिले चाहिँ कटहलबाट पौडी खेलेर घर नै आइपुगेँ। अनि अब चाहिँ पौडी खेलेको भोक लागे जस्तो भएन। अनि के खानु पर्यो भनेर मैले सोचेको, घरमा के खानु पर्यो भनेर मैले सोचेको, मेवा छ है। अनि यस्तो सोच आयो, फलफुल खानु पर्यो। के फलफुल? मेवा, पपैया। यो माथि पाकेछ है, त्यो झिक्छु म। अनि घरमा चाहिँ कोही छैनन्, सबै मम्मी बुवा सबै खेतबारीमा धान गोड्ने। आजभोलि सिजन भनेको के हो भन्दाखेरि धान लगाउने, धान गोड्ने होइन, त्यस्तो सिजन चलिरहेको छ। त्यसैले घरमा हुन्नन् सब, मम्मी बुवा सब खेतमा हुनुहुन्छ। अनि त्यसैले अब चाहिँ म एक्लै छु, मोबाइल समातिदिने मान्छे पनि छैनन्। ट्याक्कै म निकाल्छु है ल। ढले ढलेहरू। फाइनली झिकिनै सकेँ। एउटा रहेछ पाकेको पहेँलो होइन, कस्तो दामी पहेँलो भएको। अब यसलाई चाहिँ म यसको बाहिरको छिल्का फालेर अनि भित्रको यसको गुदी खान्छु म चाहिँ हो। ल। के छ दाइ? थालमा हालिसक्यो। अब चाहिँ यसैको छिल्का, बाहिरको छिल्का चाहिँ निकाल्छु है। यो बाल नि लास्टै ठुलो भयो के, बाललाई बान्ने अब मसँग छ एउटा यो, अब चाहिँ बान्छु है। बहुत डिस्टर्ब गर्छ है बाल, ठुलो बाल भयो नि है, डिस्टर्ब है, यस्तो बान्नु पर्ने के। त्यो ठुलो बाल बनाउनु नि बहुत गाह्रो छ के, डेली एउटा स्याम्पू खडा हाल्नुपर्छ के, स्याम्पू लगाउनुपर्छ, धुनुपर्छ है, गाह्रो छ। ल अब काटकुट गर्छु। ल छिल्का नि फालिसकेँ, अब चाहिँ यसलाई म काट्छु है। भित्रको बिया यो चाहिँ फाल्छु। यस्तो भयो, पिस पिस बनाइसकेँ। ठ्याक्कै मम्मी नि आउनुभयो है काम गरेर। अब चाहिँ म खान्छु, मिठो होला सायद यी। ल। जस्ट यो पिस ट्राई हान्छु है। मेवामा चाहिँ भिटामिन ए पाइन्छ अरे क्या सबभन्दा। खासमा चाहिँ अर्ग्यानिक चिज भनेको अर्ग्यानिक नै हो क्या, यस्तो मिठो है स्वाद नि, अर्ग्यानिक स्वाद के। बाहिर बनाएको भन्दा घरमै बनाएको, घरमै फलाएको बनाएको मिठो क्या लास्टै। बेस्ट। अब चाहिँ यो घरको अरू अरू फ्यामिलीहरूले खानुहुन्छ, भित्र राखिदिन्छु। लाउनु मम्मी, ए सपना, ए। खाने? खाने। लाउनु मम्मी, खानु कि नै? यो बोक्स, यो नभए चाहिँ हराएको थियो कि, आज हामीले भेटाएको। वाह, मालिक नि।
कसरी खानु भाइ? ए, यो चाहिँ अर्ग्यानिक। आजभोलि यस्तो घाँस पलाइसक्यो वनमा, यिनीहरूले खान्छ नि। ल ल ल ल, खा खा। Mini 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 mini. पहिला सानो थियो है एक महिना अगाडि, अहिले कति ठुला भइसक्यो यिनीहरू। अहिले त मलाई नटेर्ने भइसक्यो है। आइज आइज आइज, ल ल ल। हाम्रो घरमा नि खतरा गाई भएको भए त घाँस काटेर ल्याइन्थ्यो होला, तर योले पनि खाइरह है। बाख्रा बोक्सीहरूले पनि घाँस खाँदो रहेछ, आज थाहा पाएँ मैले। उयो यति सानो यसले घाँस खाइरह है। आजभोलिको हरियाली हो, हरियाली घाँस पायो भने जसले पनि खान्छ, मैले पनि खान्छु यो हरियाली घाँस पायो भने। ए मैले पनि खान्छु, स्वाद मिठो छ क्या आज घाँसको स्वाद मिठो हुन्छ।
त्यसले के खायो मेवा?
त्यो सपनाले खाइलियो, सपनाले खाइलियो होइन मेवा? अब चाहिँ बेलुका नि भइसक्यो। ल साथीहरू, आजको भ्लग चाहिँ म यहाँनिर गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभयो चाहिँ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, bye bye.